तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
लागिग्यो उदासी मैना भिटौलो लैझान्या, लागिग्यो उदासी मैना भिटौलो लैझान्या, जैका नाइथी दिदी बैना मन उदास भैजान्या, जैका नाइथी दिदी बैना मन उदास भैजान्या। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका पण्ना नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन हुन्छ। तमरा घर घरका रेडियो सेटमा रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि तमुनले सँगै सुणन्छौ ढोकाभीटलाई। आजकी ढोकाभीट प्रत्यक्ष तमुनसित आदल कुशल गद्या ढोकाभीट हो धेक्या, थोक्काइ ठस्का मस्का गद्दाकी निम्ति आज लै आइर्यौं तमरा घर घरका रेडियो सेटमा। तमुनले लै उन पड्यो ढोकाभीटमा 9748234113 को बाटो सदानकी जस्या तमकी लेखा खोलिसकिराख्यौं। हमले ये कार्यक्रममा, ये सांस्कृतिक सत्रमा, जैलाई सांस्कृतिक सत्रको रूपमा हमले भन्नु कि मंसिर 17 गते पछाडि आउने मंसिर 17 गतेसम्म त्यो एक वर्षको समय अवधिमा हमले सांस्कृतिक सत्रका रूपमा तमुनलाई भन्ना भन्नाइ आइर्यौं रे ये सांस्कृतिक सत्रमा हमले दुई कार्यक्रम नयाँ थप्या धेक्या। महिनामा एक दिन ठिन्के गुडकी कोसेली पस्किन्या र एक दिन मौलिक देउडा भाकामा दोहोरी खेल्ने कार्यक्रम राख्या। महिनाका पहिला मंगलबार ठिन्के गुडकी कोसेली पस्किने कार्यक्रम हुन्छ भने दोस्रा आइतबार देउडामा दोहोरी खेल्ने कार्यक्रम हुन्छ। ये बारेमा त तमलाई थाहै छ, महिनामा एक दिन खेल्नु, एकै दिन हुने कार्यक्रम रे तै दिन कारणवश बाइचान्स कार्यक्रम छुट्यो भने तमुनलाई लागन्छ कि अब यो कार्यक्रम अर्खा महिनासम्म हमले कस्याँ कुद्या, कि गद्या, कसो गद्या भणिबर धेक्या तमलाई दिक्क लागन्छ। तसो भया हुनाले मैले ये अगाडि लै तमुनलाई जानकारी गराइथेँ कि जसरी हमले महिनाका पहिला मंगलबार ठिन्के गुडकी कोसेली मात्रै पस्किन्या, उइ दिन फाग सगुना नगाइबर पुराना दिनका आइना बातै, नेपालीमा जैलाई लघुकथा भणिबर तमुनले जाणन्छौ, हमरी डोट्याली भाषामा हमले नानी बातै भणिबर तैलाई पछ्याण्नु। हमरा डोट्याली भाषा साहित्यको एक विधा हो तुलै नानी बातै। केन केन चेतनामूलक, सन्देशमूलक जो गाउँ समाजमा रहेका मान्सुनलाई केन केन प्रभाव पाड्या खालका नानी बातै पुराना दिनका तमुनले सुणुन सक्यौ कार्यक्रममा सहभागिता जनाइबर भणिबर हमले जानकारी लै गराइरहेथ्या। ये अगाडिका हप्ता ठिन्क्या गुडकी कोसेली पस्किन नाइ पाया, क्याकि समय परिस्थितिले साथ नाइ दियो। तसो अवस्थामा वैकल्पिक रूपमा जसो हरेक महिनाका पहिला मंगलबार ठिन्के गुडकी कोसेली पस्किनु भने यदि तै दिन ठिन्के गुडकी कोसेली पस्किन हमले नाइ सक्या, कारणवश, केन केन कारणले यदि छुट्यो भनेपछिमा लगत्तै तै आउने अर्खा हप्ताका मंगलबारकी बसाइमा ठिन्के गुडकी कोसेली पस्किउँला। क्याकि महिनामा एक दिन हुने कार्यक्रम भ्यो, ठिन्के गुडकी कोसेली सुन्नमा लै आनन्द, जसो ठिन्के गुड फोडन्ज्या भौत असजि लाग्द्या, खन्ज्या लै साह्रो साह्रो लाग्द्या, जब त कोलिना कोलिना गयो मुखमा खुब गुल्यो गुल्यो लागन्छ, खनामा आनन्द हुन्छ भने तै किसिमकी कोसेली हमले ठिन्क्या गुडै कोसेलीका रूपमा पस्किने भया हुनाले महिनामा एकै दिन भ्यो, एकै दिन लै कारणवश कार्यक्रम नचल्यो भने तमुनलाई खल्लो महसुस हुने हो भणिबर औन्या हप्ता जसो 1 गते पडिरैछ भनेपछिमा कार्यक्रम 1 गते हमले पस्किन नाइ सक्या भने तै पछाडिको मंगलबार कै दिन पडन्छ, तै किसिमले गर्ला। कसै महिना 1 गते पडलो अथवा कसै महिना 2 गते, 3 गते, 4 गते, 5 गते मिलाइबर पडलो जस्यालै धेक्या, त्यो जानकारी गरौनौ। तसरी देउडामा दोहोरी खेल्ने कार्यक्रम, हमरा सुदूरपश्चिमका मौलिक देउडा भाकामा महिनामा एक दिन देउडामा दोहोरी खेल्ने जो कार्यक्रम राखिराख्यौँ, त्यो कार्यक्रम लै यदि दोस्रा आइतबार हमले पस्किन नपायौँ भने ठिक्क तै पछाडिका उनी आइतबारमा तै कार्यक्रम लै राख्ला। रे 2 हप्ता लै यदि लगातार कार्यक्रम हुन नाइसक्यो भने तैपाछा हमरा भाग्यमा तै दिन हमले दोहोरी खेल्ने लै नाइ रहेछ रे ठिन्क्या गुडैकी कोसेली पस्किने कार्यक्रम लै तसोइ रहेछ भणिबर सम्झ्यौँला रे तै पछाडिका महिनामा झौँला। वैकल्पिक रूपमा एक दिन, जसो महिनामा एक दिन दोहोरी, एक दिन ठिन्क्या गुडैकी कोसेली, तमुनले सम्झिनु पड्यो कि महिनाका पहिला आइतबार ठिन्क्या गुडैकी कोसेली, दोस्रा, माफ गर्या संगी, पहिला मंगलबार ठिन्क्या गुडैकी कोसेली रे दोस्रा आइतबार दोहोरी खेल्ने कार्यक्रम भया हुनाले यदि के कारणवश तसो भया खण्डमा हम वैकल्पिक रूपमा गर्ला। यो जानकारी मैले तमलाई निक्केरी कनाइ गराया, अब तमुनले सम्झिहाल्या कि गर्ला, कसो गर्ला, हमले के के गद्दौँ तमलाई थाहै छ, झिक्क नभण्या लै हुन्छ। हमरा बाटामा तम उनाइरह्या हाँ, बाटो एक फिट्ट भुण्णौ, 9748234113 यै बाटा उनाइरह्या, ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आब ब्यालो नगरीबर तमनसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भणिबर पल्ला खण्डका पण्डा भण्ण पस्या धेक्या, को आया काँबठे? हजुर, नमस्कार।
नमस्ते दाइ।
को बोल्ला छौ, काँबठे?
म डडेलधुरा नौतुरियाबठे सीता भट्ट।
निका छौ त सीताजी?
निका छौँ दाइ, तम सुणा सेभेन स्टार मौजौकी?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा घरमुणी सब निका छन् ब?
निका छन् दाइ, मेरा घरमुणी लै।
गाई बाच्छा दिन्नार्यान ब?
भुइसो दिन्ना छ, गाई बाच्छा त दिन्ना।
भुइसो पाल्ल्या तम मात्तरी छौ धेक्या ढोकाभीटमा फोन गद्दे मध्ये।
और लै हन्ना कोइ।
अला जम्माइ गाई छ भुण्णान धेक्या, जैलाइ लै सोध्यो र अब तमले मात्तरी भण्या भुइसो पाल्ल्या ख्यौ भणिबर त।
भुइसो छ दाइ मेरो त।
सीताजी।
हजुर।
कामकाज कि गद्दा छौ पुइ अच्याल?
अच्याल केन दाइ, तोडो हुन्या तोडो गाड्डा छन्, तोडो नहुने केन घाँस गाड्डा।
तोडो हन पस्यो तैतिर?
गाड्डा सकिहाल्यो रे।
पुइ आज कार्यक्रममा सहभागिता जनाइरहेछौ, कि ल्याइरहेछौ कोसेली?
ल दाइ, म एक दुई गीत गाउन हौ।
सुरु गर पुइ।
ल। पातला भुइँसीको गाँडो, पातला भुइँसीको गाँडो। गाँडो यो लामिला हुर्याउने, यो लामिला हुर्याउने। हजुर दाइ।
सीताजी।
हजुर।
आज त तमरो डाको खुब निक्केर सुणियो, तम फोन लाग्द्या ठाउँमा झाइरैछौ त?
घरै छु दाइ, सुनाउ त रे, भित्र रे।
भौत निक्केर सुणियो, भौती भौती धन्यवाद दिया। माइत्या देशकी सोराइ झिक्कै लागिरह्यो धेक्या, बैतडीतिर त अब चैतका महिना भिटौलो लैझिन्या चलन लै छ।
हजुर दाइ, खालि छोराइ मात्र भिट
कसैसित भिट्टाइ निउति कोइ नहुना?
हुँदैन।
भिट्टाइ निउति कोइ नहुना तमलाई भेट्टाकी?
अब आउन दाइ, आएपछि रे 20-22।
जि भ्यालै कोसेलीका गाँठा ठुल्काइ बनाइबर हुनान हो।
हम त तीन चार बहिनी छौँ एकै ठाउँ, चार पाँच, के छै बहिनी हुना पनि।
तस भ्या त झिक्कै किन्नु पड्यो कोसेली लै धेक्या। सीताजी।
कोसेली भौत नलिया लै के नाथिन आएबर हम कटिबो मानिहाल्ला।
भौती भौती धन्यवाद दिया तमलाई, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया, आउने दिनमा लै उनाइ रया, छुट्टिनु पै, नमस्कार।
नमस्ते।
सीता भट्ट डडेलधुरा नवदुर्गाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यो चैतका महिना भिटौलो लैझन्या चलन पुराना दिनको हो धेक्या। हमारा सुदूरपश्चिमका बैतडी जिल्लामा विशेष गरिबर यो चलन भौती चलेको पाइन्छ। डडेलधुरातिर माघका महिना भिट्ट्या चलन छ भने हमारा बैतडीतिर इथतिरको चलन चैतका महिना भिटौलो लैझन्या। यो चलनलाई ऐल लै निरन्तरता दिइराइछ मान्सुनले, आफ्ना दिदी बहिनीलाई भेट्टाकी निउति दाइभाइ झनान, वर्ष दिनमा एक फिट ये नेउराले धेक्या ढोकाभीट हुन्या, यो पुरानो दिनको चलन, यसलाई लै बचाउनु पडन्छ हमले। पैली पैलीका दिनमा भिटौलो लैझाइबर जो झन्थ्या, उनुनले धुलो भुटिबर लैझन्थ्या। सबैलाई थाहा छ कि धुलो भुटिबर लैझन्या, कसै कसैका घरबठे धुलो लै लैझन्या, तेल लै लैझन्या, रे वाइँ पकाउन्या, तै किसिमको चलन लै थ्यो कसै कसै गाउँमा भने, नति घरैबठे धुलो ठ्याक्क कनाइ बनाइबर गाँठा बाँधिबर लैझन्या, तसो किसिमको चलन थ्यो भने ऐल त्यो चलन थोक्काइ बदलिन्ना छ। भिट्ट्या चलन रया लै, जस्या गुड हालिबर वाइनी धुलाइन ट्याक्क कनाइ अडाली उडुलिबर तैलाई निक्केरी कनाइ खुब मिठो बनाइबर लैझन्या जो चलन थ्यो, तैलाई छाडिबर मान्स ऐल बजारतिरका सामान किनिबर लैझन्या एक किसिमको चलन चल्ला छ। जसो बजारतिरबठे मिठाई लैझन्या, कोही बिस्कुट, चाउचाउ, ऐल अनेक किसिमका धेक्या फलफुल, तै किसिमका लैझाइबर दिदीबहिनीलाई भेट्ट्या चलन चल्ला छ ऐल। जि जसो भ्यालै चलन उइ हो रे थोक्काइ आधुनिकता आयो मात्रै हो। क्याकि मान्स आफ्नो सजि हेद्दान, काँ बजारबठे गुड लै लेस, धुलो लै तै भुट, तै बबाले ट्याक्क कनाइ बजारतिर गयो, मजाले झने बेला झोलाइन किन लैग्यो रे दिदीबहिनीलाई दियो, उन लै खुसी होइझनान, बजारमा ठ्याक्क बनेका चिज किन्नामा सच्छ भणिबर दुनियाँ ऐल तैतिर लागिरैछ। जि जसो भ्यालै चैतको महिना दिदीबहिनीकी लेखा विशेष महिना लै हो धेक्या। एक जमाना इसो थ्यो कि कौवाले परभात घरखै का का गर्यो भण्याबर आज त मेरो बुदिया आसलो अथवा मेरो दाइ आसलो भणिबर दिदीबहिना आसरा लागिरन्थ्या, कौवाले रैबार ल्यायो हो भणिबर आसरो माणन्थ्या भने ऐल तसो लै नाइथि। अब ऐल त दिदीबहिनालाई पैली फोन गर्यो, आज मुइ उनार्यो बैना भणिबर पैली भन्न सकिन्या धेक्या, हात हातमा मोबाइल छन् ऐल, तै हिसाबले भौत सजिलो होइरैछ। पैलीका दिनकी जानी उन्यान कि नाइ भणिबर झ्यास्यास हुन्या किसिमको समय लै नाइथि। ऐल पैली थाहा होइझन्छ। रे पैलीका दिनमा हो त्यो, क्याकि कौवाले डाकु लौन्या, कौवाले डाकु लाइसक्यापाछा आज पक्का लै उन्यान भणिबर दिदीबहिनी हेरन्थ्या। रे बाटामुणि कोही नपछ्याणेको मान्स दूर दूर है उनार्यो धेक्यो भण्या लै दिदीबहिनी आसरा लागिबर धै मेरै भौल्या हो कि भणिबर इसै रोकिबर ट्याक्क हेराल्ल्या धेक्या झट्ट, तै किसिमले एक प्रस्तुत हुने एक समय थ्यो भण्या ऐल केही कुरा बदलिरहेछ। जि जसो भ्यालै चलनले निरन्तरता पाइरहेछ, यो खुसीकी कुरडी हो। यै बीचमा कोही संगी आइगेको छ, उनसित ढोकाभीट गरिहाल्लौँ। हजुर, नमस्कार।
हजुर दाइ, नमस्ते।
सुरेशजी हो त?
हजुर।
निका छौ त सुरेशजी?
हजुर दाइ, निको छु। हजुर लगायत ढोकाभीट परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सबै निक्काइ छन्, पुइ तमरा गाउँघरतिरका सुणा।
बस ठिकै छन् भन्नु पड्यो दाइ।
अब राजनीतिक माहौल त भौत तातिरह्यो हो धेक्या सुरेशजी।
हजुर, हजुर।
घर घर उन्नार्यान त नाइ भिटौलो ल्याइबर?
अब पुगन्न हजुर, र्याना भलै त नाइ पुग्दा रे भिटौलो ल्याइबर पुग्दे टाइम हुन्न हजुर।
अब पुग्दे समय उन्ना छ ब।
उइ सीताजीकी भणाइ छ, 20-22 पुग्दे हिन्ने।
अब 20-22 नाइ रे, अब वैशाख 30 अगाडि आइझन्न भिटौलो ल्याइबर। अब भाइ बहिनीलाई भेट्टा लेखा हो धेक्या, इसै महिनामा भेट्टु पड्डे रे, उ त वैशाख 30 सम्म हुने हो भिटौलो।
हजुर, हजुर।
कि धन्दामा छौ पो सुरेशजी आजभोल, कामकाज कि गद्दा छौ?
आजभोल कामकाज गद्दै लार्यौँ भन्नु पड्यो दाइरामा।
गद्दै लार्यौँ भणिबर त बिना नोइको काम के हो तसो?
तसो छ दाइरामा, एक भैंसा घर बनाउनु पड्डे छ रे। हजुर।
सुरेशजी, आज कार्यक्रममा सहभागिता जनाइरहेछौ, कलागलाका साहुकार लै हौ, कि सुणाउने हौ हमलाई?
यो गीत गाउने प्रयास गर्दा दाइ, जाण्या नजाण्या लै यसो।
सुरु गर।
ज्यान परान सुखी लागिग्या उदासी मैना। ए घरको मै दुखी बनकी दुखी न्याउली सरी। ए घरको मै दुखी बनकी दुखी न्याउली सरी। ए मन हुन्छ निराश आफन्तकी सोराइ लाग्दी। ए लाइरहन्छ उदास ऐसेलुका फल पाक्दा। ए लाइरहन्छ उदास ऐसेलुका फल पाक्दा। ए पालुवा पलायो लागिग्यो बसन्त ऋतु। ए मन सारै जलायो धन्न हो बसन्त ऋतु। ए मन सारै जलायो धन्न हो बसन्त ऋतु। हजुर दाइ, यति भन्नु
पऱ्यो। बसन्त ऋतु लागिरहेछ, वनपाखामा न्याउला कोइला बास्सो सुरु भइरहन धेक्या कति आनन्द हुन्छ। सुरेशजी, माछा माद्द खोलातिर झन्छौ नाइ आजभोल तम?
आजभोल नाइ झान्ना दाइ।
छाड्याल्या।
हजुर।
भौती भौती धन्यवाद दिया सुरेशजी, डाको लै भौती मिठो छ, खुबै मिठा डाकामा भौती मिठो देउडा गीत सुणाइबर तमले धेक्या सहयोग गर्या कार्यक्रमलाई, तमलाई भौती भौती धन्यवाद दिया, अहिले छुट्टिनु हाँ।
हजुर दाइ, नमस्ते।
नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। कार्यक्रममा आश तमलाई 9748234113 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ धेक्या। यै बेला आजिलै कोइ संगी आइगेको छ, उनसित ढोकाभीट गरिहाल्लौँ, काँबठे को आया। हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
काँबठे को बोल्ला छौ हजुर?
हजुर, सिगास 4 बठे राजमती धामी बोल्ला छु दाइ।
सिगास 4 बठे भण्या त?
हजुर, हजुर दाइ।
राजमतीजी, निका छौ त?
निका छौँ दाइ, और तम निकाइ छौ?
हम निक्काइ छौँ राजमतीजी, तमरा घरमणी सब्बै निका छन् ब?
सब निकाइ छन् दाइ, और त सेभेन स्टार मौजौ सब निकाइ छन्?
हमरा मौजौ सब्बै निक्काइ छन्। आज पहिली बेर तमरो डाको सुण्या जसो लाग्दा छ राजमतीजी, पहिली बेर आया हौ?
हजुर दाइ, पहिली बेर आया हुँ।
सोधापुछ गरिहाल्लौँ निक्केरी कनाइ, कि गरन्छौ कामकाज तम?
केही नाइ, गाई भैँसा पाल्नु दाइ।
गाई भैँसा पालन्छौ, कति पालिलाइ छौ गाई भैँसा?
दाइ भौत छन्, गाई छ, भैँसा छ, बल्ल छन्, बाख्रा छन्।
भन्नाले गाजीबाजी ठुल्की छ।
हजुर दाइ।
गाजीबाजी पर्कुनेवाला घरैमणि छन् कि बाहिरतिर छन्?
बाहिर छन् दाइ।
बाहिरतिर छन्, जिब्यालै तमरी चुचाट होइरहेछ कामकी हो ब?
हजुर दाइ।
कति छन् गेदामेदा राजमतीजी?
छन् दाइ, तीन चार छन्।
तीन चार गेदामेदा छन्, मुन्डाइन तति गाजीबाजी छ, कस्याँ पर्कोइरहेछौ धेक्या?
हजुर दाइ, तसै छ समस्या।
वनतिर सौला सोत्तर काट्ट झन्छौ नाइ आजभोल?
आजभोल त नाइ झानु दाइ, कुनिया गाज्जो छ, तसै हाल्लौँ, घाँस गाड्डौँ, गहुँ गाडामा।
हिउना दिनको न्यार नाइ सकिर्यो तसभ्या।
हजुर दाइ, यो असोज कातिकतिर कुन्याउन गाज्जोको घाँस।
तैतिर वन झन्या चलन नाइ थी त?
हजुर दाइ।
वनतिर झन्या चलन नाइ थी तमरातिर पलाँ काट्टाकी निउति आजभोल त धेक्या?
अब्बो हुनान दाइ, भर्खरै टुसौन्ना छन्, अब्बो हुनान हमरातिर पलाङ।
आजै नाइ होर्या तसभ्या।
आजै नाइ भइरहेछन् दाइ।
आज कि सुणाउने हो पुइ राजमतीजी, पहिली बेर आइरहेछौ हमलाई?
अब तसै सुणाउनु दाइ, जाने नजानेलाई अब पहिली बेर आइरहेछौँ, अब यसै लाग्यो सच्याउलीमा।
पहिली बेर आइरह्यौँ, फोन लाग्यो भणबर बेठो जन काटिदिया, निक्केरी कनाइ रन्काया पुइ, हाँ सुरु गर।
ल दाइ, हुन्छ। ल, म प्रयास गर्छु दाइ। लुलुराई तान रुगाज मेरा लुलुराई तान। तान रुबुइरा मेरा बैसु भुइँचा मेरा नभई। सारगा दाजु, सेभेन स्टारगा दाजु। दाजु ताजा छौ कि सबै, ताजा छौ कि सबै। भाग दिने बेला बाबुनी भाग दिने बेला। बेला कहाँ बसे गागर, कहाँ बसे गागर। जन्मेकी रैछौँ दुखैमा जन्मेकी रैछौँ। रैछौँ दुखै मेरा बागर, दुखै मेरा बागर। बुयागो तोडी बारीमा बुयागो तोडी। तोडी कै महिना पाकला, कै महिना पाकला। भगवानलाई दुःख दिने भगवानलाई। मनलाई मेरा बाबु लागला, मेरा बाबु लागला। कर्णाली गौ माझो, काली कर्णाली गौ माझो। माझो काजै गाउँ कि बोली, काजै गाउँ कि बोली। सम्झेका बेला जिन्दगी सम्झेका बेला। बेला जहर खाऊ कि गोली, जहर खाऊ कि गोली। हजुर दाइ, यति गाउनु रे, खासै तयारी लै नाइ थी रे।
कठै लाडी राजमतीजी, तमले तयारी नाइ थी भण्या लै तमरा डाकाकी बलाइ छ, खुबै मिठो डाको रहेछ। आज तमले खाता खोल्या ढोकाभीटमा, जस्या बैंकमा खाता खोलन्छौ, खाता खोलिसकेपाछा रुप्या गाड्डाकी लै रुप्या जमा गद्दाकी निम्ति लै असहज नाइ हुनु, तसोइ हो अब खलाखल फोन लागिदियो, सदान सदान उनाइरह्या हाँ।
लौ बि दाइ।
लौ पुइ छुट्टिनु, नमस्कार। राजमती धामी सिगास 4 बठे आइरैथ्या, झिक्कै झिक्कै धन्यवाद दिया, कला गलाका साहुकार। यो कार्यक्रम तमरोइ कार्यक्रम हो धेक्या। ये कार्यक्रममा आइबर तमले इसरी कनाई पुराना दिनका ठाडी भाका रन्कुन सक्यौ। यो चैतको महिना लै हो, उदासी महिना, उदासी महिनामा ठाडी भाका रन्काइदियो भण्या भौत स्वाइलो हुन्छ धेक्या। जै किसिमको समय छ, उइ अनुसारका गीत रन्कायो भण्या सुन्या मान्सलाई लै झिक्कै आनन्द हुन्छ। वनपाखामा झन्या, बाँसुली बजौन्या, कति निको चलन पुराना दिनको, जोले बाँसुली रन्कौन्या इसै महिनामा हुन् धेक्या, वनपाखामा झाइबर। अब छाकाला भात खन्या चलनकी कुरडी लै छ। हमरा सुदूरपश्चिमका भौती ठाउँमा परभातै रोटा खायो, छाकालातिर भात खन्या चलन छ। वनतिर साथीसँगी जम्मा होइबर गाडका ढुवानमा बसिबर, कोइ कोइ धेक्या रुखका सेलखै बसिबर सँगै भात खनाको आनन्द। तैपाछा गाडैन माछा माद्दाको लै आनन्द, भौत जसा दिनभर धेक्या माछा माद्दा लै हुन हो कोइ संगी। यो समय वसन्त ऋतुको समय हरेक दृष्टिकोणले हेरन्ज्या बहुत निको हुन्छ। र थोक्काइ उदासीका हिसाबले यसलाई उदासी महिना भन्नान। हुन त दिदीबहिनीलाई भेट्या महिना, भेट्ट नपायाबर झिक उदास लाग्दे भया हुनाले हो कि अथवा के हो, पुराना दिनका मान्सुनले कस्याँ यसलाई उदासी महिना भण्या हो भन्ना त उदासी महिना लै भन्नु, तबलै बहुत आनन्द हुन्छ। हिउनभरि पानी नपड्या लै वसन्त ऋतुमा पालुवा पलाउँछ। प्रकृतिको नियम बडा अचम्मको छ धेक्या। मान्स अनेक किसिमले घमण्ड गद्दान। मान्सले जति घमण्ड गर्या लै प्रकृतिको नियमलाई तोड्ड कोइ नाइ सक्का। प्रकृतिको नियम आफ्ना किसिमले चलिरहन्छ, तै नियमलाई तोडमोड गद्द सक्द्या शक्ति कसैमा नाइ हुनो, तसो छ। रे वसन्त ऋतु लागिरैछ, पालुवा पलाउन नार्यान, वनपाखामा ठाडी भाका जसरी रन्काउँछौ तसरी कनाइ ढोकाभीटमा लै रन्काइदिया बहुत स्वाइलो हुने थियो। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ नारायण धेक्या पल्ला खण्डका पण्ना, तैपाछा आजिलै तमुनसित ढोकाभीट गद्दाकी निउति, हाँसी मजाक ठट्टा गद्दाकी निउति औने हौँ। रेडियोको सुयो इथ उथ जन रिटाया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, खानपिनी खने बेलाकी ढोकाभीट हुन्छे, चुलभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्डे बेलाकी ढोकाभीट हुन्छे, गोठपात गद्दे बेलाकी ढोकाभीट हुन्छे, नाति नतिनानलाई काखमा खेलौने बेलाकी ढोकाभीट हुन्छे भण्या तनलाई नुन्नु नुन्नु गरौने बेलाकी ढोकाभीट हुन्छे। घरकी मौजौ सँगै छौ यै बेला, सबैजना मजासित ढोकाभीट सुन्ना छौ। कोही सागपातै बनाउनामा लै होला यै बेला धेक्या, कोही मजासित डिस्यानामा बसिबर चौपाड हालिबर ढोकाभीट सुन्नार्या होला। जो जाँ छौ, जसा अवस्थामा छौ, ऐल हमलाई सबैले सुन्ना छौ भन्ने आशा विश्वास हमरो हो। आजकी बसाइ तमसित फस्काफुस्की गद्दे बसाइ हो। 9748234113 को बाटो तमकी लेखा खोल्ल्याख्यौँ। यैबाट आस मजासित ढोकाभीट गर्ला। कोही संगी जोडिग्या भन्नार्यान पल्ला खण्डबठे नवीनजी, को आया काँबठे? हजुर, नमस्कार।
ढोक दिया भिनाजु।
बाँच्र्या सालजी, निका छौ त?
बढिया छौ भिनाजु, तम छौ ठिकठाक हो, सेभेन स्टार मौजो सबै ठिकठाक छ अब।
हमरा मौजो सबै निक्काइ छन्। भिनाजलाई बिसर्ग्या भणी सोच्र्या हुँ, आज कामठे सम्झिया।
नाइ, नाइ, बिसद्दा त बिसद्दी नाइ, फेरि अब कभै काहीँ, कभै काहीँ घर खालो नाइ, कभै लाग्दै नाइ, विशेष गरिबर अब कभै झट्का झुटकी उनर त मान्स सुचुन्न लै बिगड्गी भणिबर भिनाजु त अल्लै झन् नि उस्यालै म भन्नु, म पाटन नगरपालिका 3 कलतरी गडाबठे केशव दत्त भट्ट बैरागी आयो लै भन्नु होइन।
तमलाई नपछ्यान्ने को छन् भन्ने हो, अब सबै पछ्यान्नान, तमले भिनाज भणन्जे तमरा डाकाबठे सबैलाई थाहा हुन्छ।
उस्याल पछ्यान्नान, विशेष पछ्यान्नान, त्यसलाई म परिचय दिइदिए नाइ हो त।
अच्याल त गाडी घुइकुन्ना छौ भन्ने सुण्थ्या, साँची हो त?
नाइ, गाडी अहिले नाइ भ्या, म चुनावका लटपटमा पड्की म होल्ड गरेले, यो चुनावको धोइ मुइलाई उठ्यावालो छु सदस्यमा।
अल्ला, को को भन्ना थ्या उइ दिन, तमरा सालजी त अच्याल डाइफर होइबर गाडी घुइकुन्ना रे भणिबर, अब तम वडा सदस्यतिर उठ्ठा छौ अब?
हो, तसो लै पलार लासेको पुना मुर गरी पाछा म घर आएर सुन्नु म यही होल्डो छु, उ पथेर हुन्छ अब।
जि भ्या रे, जिथ्याले बर 5 वर्षसम्म ढुक्कले गाउँघरै बस्यौ, ढोकाभीटमा फोन गरिराख्यौ हो ब।
अब सबै मुइले आमा बुवा दाजुभाइ सबै मतलब दिदी बहिनी जसले झन् सबै गाउँल्याले मतलब हेरेबरी कुरडी भयो।
सालजी उठ्ठो त भण्या कै पाटिबठे हो उठारेका तम?
अब इसो त यो भुन्नु पऱ्यो, म पाट भुन्नेलाई म गाउँको यो केशव दत्त भइराखी भुन्ने यो नाताले उठ्नु लाग्यो क्या माओवादी बठे हुँ हो नि त भुन्ने आए त मान्छे भुन्ने पाट भुन्नेलाई मान्छे हेर्नु पऱ्यो भन्ने हो मेरो।
नाइ, मैले त खास तमलाई भन्नु खोजेको के हो कि?
हजुर।
अब जहाँबठे लै उठ्यो त्यो त आफ्नो इच्छाको कुरा हो, उठ्ठे बालानको धेक्या, तैमा हमरो भुण्ण के नाइ भएर अब खालि सालजी भया हुनाले अब सोध्या मात्रै भ्या, अब कामठे उठ्ठा छौ, कि गद्दा छौ, कसो गद्दा छौ भनेर धेक्या भिनाजलाले।
हजुर।
तसो होइन भे, जि भ्यालै।
टिकट दिया पऱ्यो तसैबठे छौ भिनाज।
ये पाला अब जिथ्याले बर पुइ दावत खोयुने भ्या भिन्जीलाई नै हो त पल्ला खण्डा भाइ साहबलाई लै खोइहालला हो ब।
मजाले नवीन भाइ तम पायो गर्ला भयो तमरा भयो बराबर मजाले भगवानले हेऱ्यो भयो खोयुने भयो त उने भयो आगल फागल ल हिँड्ने भयो हजुर।
झरफर निकेरी गराला धेक्या अब दुवै मित्रै मित्र पड्या उस्यालै।
हजुर, हजुर।
सालजी और कि छन् पो घरतिर बैना सबै निका छन् ब?
सब इत्ते छन् जम्मा यी तल्ला घर काय सहित यहीँका छन्, सब यहीँका छन्। हम त जमघटमा मजा आयो। मेरो त कभैलाई होल्डोमा लागन्छ, त हिसाबले मजा लागिरह्यो।
रोटा कोचमणी सक्या हो त?
नाइ, नाइ, कार्यक्रम नसुनी खाना नाइ हामीले।
भन्नाले कार्यक्रमको माया भौती लागन्छ तमलाई।
धेरै धेरै, कै दिन फोन नलाग्या लै भाइ सुन्ने भए, सुनी भए नसुनी खाने नाइ भए।
भौत खुसी लागन्छ तमरी बोली सुणन्ज्या धेक्या कि पेटैबठे उजा हुन्छ भण्या, औरा हडमा उजा हुन्छ भन्नान, मेरो त पेटैबठे उजा हुन्छ अच्याल।
हजुर, हजुर। झन् तमरो कार्यक्रम सुन्दा हमलाई नै तसोइ भन्छ भयो।
थकाइ मेटिन्छिन नाइ ढबले?
हजुर?
थकाइ मेटिन्छी ढबले?
मजाले थकाइ हुन रात निन हुन्छ आनन्द पाछ।
जि भ्यालै निकेरी कनाइ निका सुइना लै हुनान छाड्डी बार हो।
हजुर, हजुर, भिनाज।
आज कोसेली कि ल्याया पोइ?
ल, आज इसो गर्दा म हार्मोनियम बजाइदिन, यिन चेल्लै यो बुढलै गुन भन्ना रे।
भन्नाले घरकी मौजौ जम्माइ कलाकार भइसक्या हो।
अब कति हो तसोइ भन्ना रे, अनि म हार्मोनियम बजाइदिन, यिन दिनलाई सहयोग गरिदिन, नाइ हो त?
सुरु गर।
ल बुवा। ल पो भिनाज, अरूलाई लै पालो लै दिनु, अरू कसो साप आइ नाइ कसो यो कहिले काहीँ गजमत लै हुन्छ, त हिसाबले इत्तु नै गद्दो पो अहिले।
एकै कुरा सुणौ मुनि।
भण, भण।
भौत जसा बौसे पुतार भन्नान कि हमर त घरमा खडबड मात्रै होइरन्छी, बौसे पुतारकी कुरडी कभै नाइ मिल्ले भणिबर तमले त पुतारलाई जबलै फुरफुरानी बनाइराखन्छ हो ब।
ना, तसो ना, हमरा सम्पूर्ण एक गायकै गायक छन् मेरा घरमा। नानो एक नानो 3 वर्षको केटो लै तसो हो, उ लै लोकदोहोरीमा लाग्यो, यहाँ तसो थोडै हो।
जि भ्यालै जम्मा गायकै गायक हुनाले कुरडी कान मिलन्छी हो ब।
पुरै एकै जमघट भएर त्यो नवीन भाइलाई थाहा इन्डिया हाम्रो बहुत कुरा भयो यार, मजा अलिकति हार्मोनियम तयारी रुममा हो, अब त भा सही सुन्यो भा नाइ भिनाजु, त म रेडियो सुन्न नाइ पाएँ, बन्द गरिदिएँ मैले क्या अब।
भौत निको आइरहेछ, भौत निको आइरहेछ, तमलाई भौत भौत धन्यवाद दिया, तमरी मौजैलाई धन्यवाद दिया। धेक्या, दुवैले खुब निक्केरी गायो, अब तमले बजाउनाका सिपालु भया, निक्केरी कनाइ बजाया रे आउने दिनमा लै उनारे आफू अहिले छुट्टिनु, हाँ।
ल भिना, ल ढोक दिए।
ल बाँच्र्या निका भया। केशव दत्त भट्ट बैरागी, पाटन नगरपालिका 3, कल्तडी गडानबठे आया हुन् धेक्या। गडानका केशव दत्त भट्ट बैरागी भणिबर सब्बै मान्स पछ्याणन्छ। डाकुलै तति निको, बोल्लामा जति हौसिया छन्, गौनालै सिपालु, घरकी मौजौ जम्माइ कलाकारै कलाकार दहेर विशेषता लै कसैका घरमा तति निको कहाँइ हुनो हो। हम छाड्डी छाड्डी बार लै छौँ ढोकाभीटका। अब कतिजनासित सक्ला, एकैजनासित सक्कौँ कि दुईजनासित सक्कौँ, अब बीबीसी वाला लै नाइ हुने रे एकजनासित कुरडीकानी गरिहाल्लौँ भन्नार्यान धेक्या। पल्ला खण्डका पण्ना को आया? हजुर, नमस्कार।
राइसल्ला धोबीका दौरा बल्ल नमस्कार, राइसल्ला धोबीका दौरा बल्ल नमस्कार, सर्वप्रथम दादा हजुर मेरो नमस्कार, सर्वप्रथम दादा हजुर मेरो नमस्कार। आकाश उडाउने पन्छी पानी पिने रहेछ, आकाश उडाउने पन्छी पानी पिने रहेछ, लै पिरतीमा तेजका धोका दिने रहेछ, तीमा तेजका धोका दिने रहेछ। आकाश उडाउने पन्छी पानी काँ पिन हो, आकाश उडाउने पन्छी पानी काँ पिन हो, जिउन सक्दा यति माया मरे कहाँ जानु हो, जिउन सक्दा यति माया मरे कहाँ जानु। हजुर दादा।
यो माया मरेपाछा काँ झनु हो, कठै लाडी मरेपाछा काँ झनु हो भणिबर था पाइनोइ नाइ धेक्या, आफू नमरन्ज्या स्वर्ग नाइ धेकिनो भन्नान। को बोल्ला छौ, काँबठे?
सिगास 3 बाट धनमती बोहरा दादा।
सिगास 3 बठे कि बोहरा भण्या?
धनमती बोहरा।
भानमतीजी निका छौ त?
धनमती।
धनमती, धनमतीजी निका छौ?
हजुर दादा, म त निकै छु, हजुर लगायत।
अला, काँकी कुरडी लटपटाउन्ना छौ तम?
हजुर।
काँकी कुरडी ल्याउन्ना छौ भण्या यहाँ?
भुल्के दादा हल्का।
द गरिहाल्या तसो काँ मुइ बोल्लार्यौँ, कि कार्यक्रममा कुरडीकानी गद्दा छौ ऐल?
सेभेन स्टार दादा, भुल्के म, इसा यतिर डन्डतिर त्यो लाग्दैन सेभेन स्टार त अब ए लागन, त्यही भएर भुल्या दादा।
सेभेन स्टार हो कै कार्यक्रममा फोन गरिरहेछौ अहिले तमले?
मैले त्योमा गर्दै थिएँ, के अरे, लोकलहरमा।
कठै लाडी इसो उपद्रव लै धेक्थ्या त काहीँ। अब भन्न हमले कैलाई के छ धेक्या, न हान्नु मिल्ल्या, न गाल्दिन मिल्ल्या, यो पेसाका तौरलै तसोइ भयो। कमसेकम मै कै कार्यक्रममा फोन गद्दार्यौँ, काँ फोन लागिरहेछ, कै किसिमले बोल्लो हो भणिबर तमुनले अजमाइबर मात्रै कार्यक्रममा फोन गरिदियो भने थोक्काइ स्वाइलो हुने थियो जसो मलाई लागन्छ। अब कार्यक्रममा फोन त लाया, फोन लाइसकेपाछा के भन्ने कसो गद्दे भणिबर तमुनले आफूले अलमलमा पड्यो भने कसो होलो तम आफै सोच। रे कसो हुन्छ भणिबर सुन्न्यानले थाहा पाउनान, क्याकि सुन्न्या भौती संगी छन् यै बेला। खाना खन छाडिबर लै ढोकाभीट सुण्दिनान रे उनुनले कि सोचन्ना, यी सूचना गरिदिया। कोइ संगी आजि आइग्या भण्णार्यान नवीनजी, को आया काँबठे? नमस्कार हजुर।
हेलो दादा, नमस्कार, दुई हात जोडेर नमस्कार गरे दादा। यी म आज धेरै दिनपछि पाटन 1 बठे ललिता विश्वकर्मा आयो भन्नु दादा।
पाटन 1 बठे हो बा?
ललिता विश्वकर्मा दादा।
ललिताजी, निका छौ त?
दादा, म निकी छु, तमर सेभेन स्टार मौजौ, हमरा दादा कि सबै निका होला धेक्या।
हमरा मौजौ सबै निकाइ छन् ललिताजी, घरमणी इजा बाबा भाइ बहिना सबै निका छन् बा?
सबै निका छन् दादा, थोक्काइ मेरो त रेडियो बिराम होइरहेछ भणा बा आजभोल।
के भयो रेडियो बिमारी?
कसो जी भयो हुन्थ्यो दादा, आजकल त के बोल्ली नाइ भणा, मुखैलाई नाइ बोल्ली जी भयो नान तसो।
मोबाइलमा झुणो लाइबर नाइ सुन्ना त?
मोबाइलमा के सुन्नु त नान तसो झुणो लाइबर रे, अब रेडियो त बिराम होइरहेछ, अब सुन्नु पर्यो।
मोबाइल लै दुई चाहिए धेक्या, एकमा फोन लाउनु पड्यो, एकमा सुन्नु पड्यो।
হয় भणा, अब के दियो तसी छ रे।
मै त भौत भुट्याटमा हुँ, कला गलाका साहुकार ललिताजी झल्को मात्तरी लौनान कभै कभै आइबर काँ हराए हुन् भणिबर मै त भौत पस्तामा भौँ ब।
হয় दादा, क्या दियो भणा होरी म ततै मणि बिसरी गया, अब टाइम लै नाइ हुने भयो धेक्या अब त।
पढाइ लेखाइ लै छैको सब त व्यस्त बर्ता हुन्छ हो ब?
হয় धेक्या दा, अब पढ्नु पड्यो धेक्या, थोक्का नजाड्या त पाछा पुइ माल साप त हाल्ने भयो, डन्डा बजा हाल्ने भयो धेक्या, अब त पढ्नु पड्यो।
पै डन्डा लै बजाउने भए, डन्डा नबजाया लै आफुइकी निउति हो, निक्केरी कनाइ पढ्यो लेख्यो भण्याबर भोलका दिनमा खुट्टेसु गद्दे बेला लै धेक्या निका ज्वाइँ मिलन्ना, निक्केरी कनाइ प्रगति गर्या, हाँ?
হয়, হয় दादा, तसी छ र, पढ्नु पड्यो, आफुइकी लेखा हो पढ्दा, उनकी लेखा नाइ, थोडा बहुत अब उलो होइन भइब।
आज कोसेली कि ल्याया पुइ हमकी लेखा?
दादा, मुइ अब थोक्काइ गाउन, यो समय लै कम छ, ठाडी भाका गाउने प्रयास गर्दो।
सुरु गर।
ओला सेली साडी नैको यो पानी सरपाई। ओला सरपाई जानी खलका। ओला आज मै जन्म्याइका देश भोलै। ओला भोलै डाङी ढल्का। ओला वैशाखै भो यैका धान कुइया। ओला कुइया टिपी खान्ना। ओला जैका पिठी नैका भाइ। ओला उइका सैत भिटम। ओला घाँस काट्न सुनेली दाबा गोठ। है गोठ दिन्या गाईकी। ओला